अब धेरैजनालाई फेरि अब मैले हजुरसँग त्यसरी इन्टरेक्ट गरेर भ्लग बनाइरहेको छैन नि त।
हो हो, पहिला हामी भेटेको थियौँ।
यसरी जहिले पनि हिँड्न कहाँ पाइन्छ, आज पाइन्छ। सधैँ आउँदैन नि त, यो वर्षमा 2 वर्ष 3 वर्षमा हो नि त। यो त अझ मेरो फर्स्ट एक्सपिरियन्स हो।
ब्याक नै हो, धेरै केयर गर्नु होला।
ब्याक नै हो।
म चाहिँ त्यो सजेसन दिन चाहन्छु, एक्सर्साइज गरेर स्ट्रेचिङ गरेर बल्ल बाइक चलाउनु होला। अब त्यो हामीले गरेको गल्ती नगरेर हुन त हाम्रो बाबाआमाले नि स्ट्रेचिङ गर भन्दै गरिन्थेन। अब यो।
म्याक्सिमम् स्याङ्जा र वालिङ भन्ने बित्तिकै सिजन भाइलाई चिनिन्छ होइन त नि।
हजुर दाइ।
अनि प्लस अरू केटा सिजन भाइले पनि केटाहरूलाई नि एकदम चिनाइरहेको छ, ठाउँ पनि चिनाइरहेको छ। इभन मैले यति धेरै भ्लग हेर्छु कि मलाई उसमा पनि जानु मन थियो कि त्यो एकजना कान्छो दाई भन्छ नि तिमीले, उसको आमाको उस रहेछ नि त्यो पसल, मलाई सब थाहा क्या धेरै जस्तो।
हजुर हजुर। ए हजुर हजुर। ए हजुर हजुर दाइ।
उसको नै मैले एकदम हेरिरहेको हुन्छु। मैले चाहिँ मैले खासै धेरैको भ्लग चाहिँ हेर्दिनँ, उसको चाहिँ हेरिरहेको हुन्छु कि।
हजुर हजुर दाइ। कुदाउ कुदाउ, ठिक छ ठिक छ। हजुर
त्यहाँ पनि रोकिन्छ जस्तो
हो नि। आज रेस भ्लगको सुरुवात भएको छ the dirt हबबाट। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। बोलाउनु भएको बिहान 7 बजे हो, पानी परिरहेको थियो अनि अहिले चाहिँ पानी बस्यो अनि 8 बजिसकेको छ। नेपाली टाइम जहिले पनि त्यस्तै हुने र हतार हतार छ। यो रेस भन्ने बित्तिकै के नमिल्ने के नमिल्ने अनि हल्का अतालिए जस्तो हुँदो रहेछ कि। त्यो मलाई मात्रै हो कि सबैलाई हो, तर सबै कुराहरू ब्यालेन्स मिलाउँछु भन्दा भन्दै घरि बाइकदेखि लिएर सबै कुराहरू मिलाउँदाखेरि हतार हुँदो रहेछ। तर अब पसिना है सानोको त यहाँ त बुढीले बढी माया गर्ने भएर हो क्या हो।
Hey, are you listening to me? If you haven't, then you ought to be. I'm here to get this point across. I'll tell you why. It's just because I'm gonna break through to you. It's when the signs are all pointing to. If it's the last thing I'll ever do, I'm gonna break through, break through to you. Hey, in 3 minutes time, I could turn the whole world around. My door's wide open now, come on in. Sit right down and let this show begin.
हामी आइसकेको छौँ फिस्टेल कलेज। अनि आउने बित्तिकै ओहो हाँस्दै किन हाँस्यो जसलाई भन भन न भन भन न
छ गोप्य कुरा अहिले भनौँ ल।
ल। अहिले प्राइभेटमा हामी चाहिँ आइसकेको छौँ अनि आएर तपाईँहरूले वातावरण देखि नै सक्नुभयो।
प्राइभेटमा
एकदम बाइकर्सहरूको लागि दसैँ दसैँ हो नि त आज, हिले दसैँ,
आज दसैँ, चैते दसैँ सबै हो आज, तिहार सबै हो।
आज बाइकर्सहरूको दसैँ तिहार तिज सबै हो। र यहाँ हामी चाहिँ अहिले लाइनअपमा राख्दैछौँ सबै बाइकहरू। अनि आउने बित्तिकै खास जर्सी लगाएर आएको थियौँ, तर सबैजनाले चाहिँ हामीले यो टी सर्ट लगाउन पर्छ भनेर अनि यो टी सर्ट लगाएको छौँ सबैजनाले। अब यही टी सर्टमा हामी चाहिँ अब ट्र्याकसम्म जानेवाला छौँ। हल्का फुल्का यता पनि पानी परिरहेको छ। धेरैजनाको एकदम डिमान्ड गरिराख्नु भएको थियो। अनि अब धेरैजनालाई फेरि अब मैले हजुरसँग त्यसरी इन्टरेक्ट गरेर भ्लग बनाइरहेको छैन नि त।
हो हो, पहिला हामी भेटेको थियौँ, राम्ररी भिडियो बनाउनु पाएको थिएन भनौँ न। जुमा ब्राइडमा भेट्यो नि त हामी मेन चाहिँ फर्स्ट टाइम।
हजुर, जुमा ब्राइडमा वालिङ आउँदाखेरि हाम्रो फर्स्ट टाइम भेट भएको थियो। अनि हाम्रो चाहिँ कुरा पनि ट्र्याकमा पनि कुराहरू भइ नै रहेको थियो, तर अब धेरैजनालाई फेरि हजुर अब त्यो उहाँ नि बिजी घरि अब मैले कुदाइरहेको हो नि, त्यस्तो भएको भएर नमिल्ने भएको भएर हो, नत्र हाम्रो चाहिँ कुराहरू एकदम मजाले भइरहेको छ।
मजाले भिडियो बनाउनु पाएन। त्यही त, एकदम एकदम
उहाँले पनि मलाई एकदम हेल्प गरिराख्नु भएको छ धेरै कुराहरूमा, यस्तो उस्तो भनेर धेरै कुराहरू सिकाइराख्नु भएको छ।
एकदम ल त्यही हो, ल उसलाई अल the best.
केही भन्न चाहनुहुन्छ?
त्यही हो, अब कम्पिटिटर हुन त त्यही नै अल the best.
हजुर,
हामी अब त्यही अलिअलि नर्भस, कस्तो नर्भस फिल भइरहेको छ के?
सेकेन्ड टाइम हो कि अरे, हल्का त्यस्तो त्यस्तो थोरै थोरै चाहिँ स्ट्रेस हुँदो रहेछ, नत्र ठिकै छ, कुल नै चाहिँ।
त्यही त, लास्ट मोमेन्टमा ट्र्याकको लेआउट अलिकति हिजो डोजर खनिदिया भएर चाहिँ अलिकति नर्भस छु म चाहिँ।
हजुर
त्यो अरू सब ठिकै छ, त्यो सबले सब्सक्राइब गर्नु होला।
हजुर, ल हस्, अल the best.
ल त्यही हो, ल ल ल ल।
हजुर
त्यहाँ पनि रोकिन्छ जस्तो।
हो नि। म चाहिँ अहिले हाम्रो ट्राफिक सरहरूसँग छु अनि सरहरूसँग रिक्वेस्ट गरेको थिएँ मैले भिडियो गराउनको लागि। जस्तो अब आज त रेस भयो अनि हामीलाई चाहिँ स्कटिङ गरेर चाहिँ सरहरूले लिएर जाँदै हुनुहुन्छ। अनि अब माहौल त यस्तो छ के अरे। अनि केही सर अब आज त रेस भयो, अब त्यस्तो केही भएन के अरे अरू दिनको लागि?
होइन, अब ठिक छ। आज अब यस्तो छ, अब आजको दिनलाई चाहिँ रेसको लागि अगाडिपट्टि बाइक नम्बर टाँसेको छ के अरे होइन।
हजुर हजुर हजुर
त्यो बाइक नम्बर टाँसेको चाहिँ कुन बाइकको इन्जिन चेसिस नम्बर सहित अब आज सम्भव छँदैछ।
हजुर
त्यो अनुसार हामीले अगाडि स्कटिङ गरेर जान्छ। अगाडिको पछाडिको चाहिँ एउटा बेर आउनु पऱ्यो।
हजुर हजुर
र अरू बेलाको हकमा चाहिँ अब यो सधैँ त कहाँ अब अरू बेलाको समयमा चाहिँ नम्बर प्लेटदेखि लिएर इबी किलरदेखि, इबी किलर त आज पनि हुन्छ भन्ने छ, तर नम्बर प्लेटको हकमा चाहिँ स्टिकर टाँसेर, बाइकहरूको स्टिकर टाँसेर नम्बर प्लेट टाँसेर चलाउनु।
हजुर हजुर
अरू बेला जस्तो त भएन, रेसको लागि त अलिकति कडा।
हजुर, एकदम धन्यवाद सरलाई। अब भोलिको दिनमा चाहिँ हामी यो पड्काउने क्यार्नी गरेर कतै पनि नहिँडौँ होइन सर, त्यही गर्दा ठिक हुन्छ। अब मैले नि अब त्यति नै भन्न चाहन्छु। Thank you sir, हस् धन्यवाद सर, हस् हस् thank you हस् सर। सबै कुरा ठिकै हो या फेरि कस्तो टेन्सन भयो कि हेर्नु न, मेरो खास राइडर नम्बर म 321 गो हो नि त, अनि यहाँ चाहिँ 22 राखिदिनु भयो रहेछ कि। खै मैले पठाउन चाहिँ पठाएको नम्बर तर 22मा आएछ। अलि नरमाइलो लागिरहेको थियो किनभने मेरो लक्की नम्बर हो 321 चाहिँ, त्यो चाहिँ हुन पाएन, त्यसको लागि अलि नरमाइलो लागिरहेको थियो। हाम्रो राजकुमार कार्की दाईको स्टिकर अलवेज उडन ट्रङ्क, अनि थर्डमा छ सिजन ब्लग्स है जक्खर। ल केही छैन, अब बिग्रियो त बिग्रियो होइन। अनि मैले त्यहाँ बनाउन मिल्छ र अर्को भनेको मिल्दैन भन्नुभयो, अब हाल्नै पऱ्यो, के थाहा यही नै मेरो लक्की नम्बर हो कि, आज थाहा हुन्छ है त। फर्स्ट मनसुन म्याडनेस रेसको राइडरहरूलाई तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। म सबैसँग जान्छु। हेलो भाइ, ल अल the best भाइ है। ल वान एन्ड ओन्ली हाम्रो डिफी गुरुङ बाबु अपिल, के भन्ने यो डिफीलाई? नभन नभन अहिले नभन। ल हाम्रो आर्जु दाई हुनुहुन्छ, यस बेस्ट अफ लक दाई। डट भ्याली है, डट भ्याली। ल आङ्क्री अल the best. ल भाइ अल the best. ल अल the best दाई, अल the best. ल अल the best. ल 101 होनार हुनुहुन्छ हाम्रो मास्टर्सको दाई, 40 तर देखिनुहुन्न अहिले, म दाईसँग छुट्टै कुरा गर्छु। ल वान एन्ड ओन्ली है, पल्सरबाट हान्दैछ नि यिनले चाहिँ। अल the best, hit हान्नुपर्छ है त। ल अल the best है त, आगो हान्नुपर्छ। अल the best म दाई, अल the best. लेको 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 हो, यो नि त रमाइलो के कसो हो। ए हे लभली लभली। अगाडि चाहिँ ट्राफिक सरहरू हुनुहुन्छ होला पक्कै, हामीलाई स्कटिङ गर्दै हुनुहुन्छ होला। यसरी जहिले पनि हिँड्न कहाँ पाइन्छ, आज पाइन्छ, सधैँ आउँदैन नि त यो, वर्षमा 2 वर्ष 3 वर्षमा हो नि त। यो त अझ मेरो फर्स्ट एक्सपिरियन्स हो। पहिला इन्ड्युरो रेस हुँदा पनि यस्तो नै त्यतिखेर काँच दाई खेल्नु भएको थियो, त्यतिखेर दाई पनि यस्तो नै जानुभएको थियो, त्यो भिडियोमा देख्न पाइन्थ्यो। आज स्वयं म आफै छु है। I believe in myself. भोलिको दिनमा राम्रो होला सबै कुराहरू होइन, होला नहोला आफ्नो बेस्ट दिने हो।
If you're lost and you're feeling low, all stressed out with no place to go, you need something to ease your troubled mind.
लेको लेको लेको।
Social media and sleepless nights, final call for the deadline flight. All you want is to leave it all behind. Now there is a simple remedy to stay fit for all eternity.
यो हाम्रै नेपाल हो है, हाम्रै नेपाल हो, हाम्रै नेपाल हो, हाम्रो प्यारो नेपाल हो। धर्म संस्कृति कला सबै कुराले भरिपूर्ण भएको यो हाम्रो नेपाल हो। अनि हाम्रो नेपालको हामी बाइकर्सहरू हो। छ नि होइन, गर्ने भनेदेखि त छ नि।
गर्न पर्यो होइन। अनि बाइकर्सहरूलाई नि म चाहिँ सरकारलाई के भन्न चाहन्छु भन्दा यदि मेरो आवाज पुगिहाल्यो भनेदेखि चाहिँ बाइकर्सहरूलाई पनि हेरिदिनु होला होइन। अब हुन्छ नि त, एउटा बच्चा बच्चीको सिद्धान्त नै के होस् भन्दा भोलि मैले रोडमा पड्काएर हिँड्छु भन्ने सिद्धान्त नहोस् के, भोलि आएर म गएर ट्र्याकमा कुदाउँछु दाइहरूले जस्तो चलाउँछु म भन्ने त्यो सानोदेखि नै मेन्टालिटी होस् के। अहिले अब कस्तो मेन्टालिटी छ भन्दा म बाइक किन्छु पड्काउँदै हिँड्छु, हुइली हान्दै हिँड्छु भन्ने छ नि त, त्यो होइन के। कस्तो मेन्टालिटी बनाउनु पऱ्यो भन्दा म 10 क्लास पास गरेपछि ट्र्याकमा गएर कुदाउँछु, टायरले नि त खतरा चलाउँछु म, त्यस हुन्छ नि त, त्यो प्यासन हुनु पऱ्यो कि है। म चाहिँ सरकारलाई त्यही भन्छु, ट्र्याकहरू बनाइदिनुहोस्, डर्ट बाइकहरू धमाधम भित्रिरहेको छ, नयाँ नयाँ ट्र्याक भयो भने हामीलाई पनि चान्स हुन्छ, राइडरहरूले पनि अपर्च्युनिटी पाउँछ, एउटा स्पोन्सरहरूदेखि लिएर सबै कुराले गर्दाखेरि एउटा राइडर विदेश जान पर्दैन। राम्रो राम्रो राइडरहरू, कति राम्रो राम्रो राइडरहरू हुनुहुन्छ हाम्रो दाईहरू। अब कति कति गाह्रो छ कि यो रेसिङ फिल्ड, अब बाइक बनाउनदेखि लिएर कति खर्च हुन्छ, त्यो कुराहरू बुझिदिनु होला है त। म चाहिँ त्यही भन्न चाहन्छु, सानो मान्छे बोले।
Spoonful, spoonful, just a spoonful a day. Spoonful, spoonful, the doctor says it's okay. Spoonful, spoonful, just a spoonful a day.
Lady राइडरमा चाहिँ ऊ मात्रै छ है गाइस, अर्को दुईजना हो कि तिनजना कतिजना हुनुहुन्थ्यो अरे पार्टिसिपेट, ऊ मात्रै आएको छ। खै अर्कोलाई त मैले देखेको छैन, सायद आउँदै हुनुहुन्छ कि के हो, तर ऊ मात्रै हो है। यत्रो केटाहरूको बिचमा हेर्नु न, ढुक्क हो कि यत्तिकै ढुक्क हुन पऱ्यो कि।
How was I to know? If I let you go, it'll be alright. Only goes to show you never can tell how it's gonna be. Why am I here? Why do I feel like an idiot? I can see clear. I will not give in to the bitterness. Thoughts are crowding in my mind.
राइडर्सहरूको track visit हुँदै है, ट्र्याक भिजिट हेर्नु त कता कता कस्तो कस्तो दिने हो भनेर पुरै अनुसन्धान गर्दै हिँडिराख्नु भएको छ। अनि सँगसँगै हाम्रो लोकल कल्चर, म अहिले त्यही पनि जानेवाला छु। अहिले तिमीलाई नचाउँछु है मैले त्यहाँ, अहिले तिमी नाच्ने हो अहिले त्यहाँ रेस सकेपछि। हाम्रो लोकल कल्चर होइन, हाम्रो आधुनिक त्यहाँ बाजा पनि छ, अहिले नाच्न पर्छ। दादा खेल्दै हुनुहुन्न फेरि पनि भने।
यस्तो गाइजहरूलाई अहिले सपोर्ट गर्न आएको, अलिकति ब्याकमा प्रब्लम छ मेरो, त्यो भएर चाहिँ अब त्यही हो।
हजुर दाइ, हजुर हजुर
अब
हो नि दाइ, हामीले पनि बुझ्छौँ। अब यो राइडिङ गरिसकेपछि फेरि अब बाइक चलाउनेको धेरैको प्रब्लम धेरै ब्याक नै हो।
ब्याक नै हो, धेरै केयर गर्नु होला। म चाहिँ त्यो सजेसन दिन चाहन्छु, एक्सर्साइज गरेर स्ट्रेचिङ गरेर बल्ल बाइक चलाउनु होला। अब त्यो हामीले गरेको गल्ती नगरेर हुन त हाम्रो बाबाआमाले नि स्ट्रेचिङ गर भन्दै गरिन्थेन। अब यो के भन्छ, यो चलिआएको चलन हो, तर ख्याल राख्नु, बाइक चलाउनु भन्दाखेरि चाहिँ मजाले स्ट्रेचिङ गर्नुहोस्।
हस् धन्यवाद दाइ, ख्याल गर्नु आफ्नो दाइ। हाम्रो फर्स्ट टाइम म दाइसँग है गाइस मेरो भ्लगमा चाहिँ।
जफट भ्लग्समा
यस दाइ, एकदम दाइसँग चाहिँ पहिल्यै फर्स्ट इन्ड्युरो रेसमा कान्छा दाइसँग आउँदाखेरि दाइसँग भेट भएको थियो।
हो,
त्यतिखेर चाहिँ अब त्यस्तै त्यस्तै हो नि त नि, अब घरि दाइ बिजी।
पल्सर राइडर थियो त्यतिखेर।
हजुर दाइ 180 हो नि, म पनि फेरि ब्याक आएको। जस दाइसँग एकदम खुसी छु म एकदम, दाइसँग धेरै कुरा भयो,
के भयो के भयो?
दाइको भ्लगमा धेरै कुरा भयो, मेरोमा चाहिँ अब म चाहिँ के भन्छु भन्दा दाइ फेरि पनि दाइलाई अघि पनि भनेको थिएँ, स्याङ्जा चाहिँ आउनु पऱ्यो दाइ, एक मिठो राइड दाइ, दाइको नि खाँचो छ स्याङ्जामा।
हो हो या
पहिला आउँदाखेरि चाहिँ भेट भएन दाइसँग, भेट्न मन एकदम पहिल्यैदेखि नै हो, जहिले पनि हामी भेट्दाखेरि बोलिरहेको हुन्छौँ होइन र दाइ?
हो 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 बोलिरहेको हुन्छ नि भाइले नै एकदम राम्रो गरिरहेको छ।
मेरो यसो भन्नु म मात्रै बोल्छु कि दाइ फेरि।
म्याक्सिमम् स्याङ्जा र वालिङ भन्ने बित्तिकै सिजन भाइलाई चिनिन्छ होइन त नि।
हजुर दाइ,
अनि प्लस अरू केटा सिजन भाइले पनि केटाहरूलाई नि एकदम चिनाइरहेको छ, ठाउँ पनि चिनाइरहेको छ। इभन मैले यति धेरै भ्लग हेर्छु कि मलाई उसमा पनि जानु मन थियो कि, त्यो एकजना कान्छा दाई भन्छ नि तिमीले, उसको आमाको उस रहेछ नि त्यो पसल, मलाई सब थाहा क्या धेरै जस्तो।
हजुर हजुर, ए हजुर हजुर, ए हजुर हजुर दाइ, हजुर
उसको नि मैले एकदम हेरिरहेको हुन्छु। मैले चाहिँ मैले खासै धेरैको भ्लग चाहिँ हेर्दिनँ, उसको चाहिँ हेरिरहेको हुन्छु कि।
हजुर दाइ, हजुर दाइ,
मेरो केटाहरूको भाइहरूको साथीहरूको हेर्छु, तिम्रो नि एकदम मजा लागिरहेको हुन्छ, हेरिरहेको हुन्छु।
हजुर एकदम thank you so much दाइले त्यति भनिदिनु भयो, एकदम म लास्ट खुसी छु।
ल अल the best. अन्तिममा चाहिँ ल
ल सेम टु you दाइ, मेरो आगो हान्नुपर्छ आज।
भ्याक्स आएन क्या
अघि भ्याक्छ दाइ मिस हुनुभयो बरु। हामीले चाहिँ ट्र्याक अवलोकन गरिसक्यौँ, ल हामीले कसरी गऱ्यौँ र अब्सट्याकलहरू के के छ भनेर तपाईँहरूले हेर्नु है त।
गऱ्यो।
ट्र्याक चाहिँ यस्तो छ, अब्सट्याकल्सहरू चाहिँ, अनि नर्मल चाहिँ रमा चाहिँ यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यता चाहिँ भलिबल हुँदैछ, यहाँ चाहिँ भलिबल अब कतिखेरदेखि सुरु हुन्छ। सर्ट हुच्चेनी प्लेयर हो कि कहाँको अरे? अन्तर्राष्ट्रिय हो,
म जिल्ला हो।
जिल्ला। कहाँ कहाँ खेलेको अरे? कहाँ कहाँ खेलेको अरे? घरतिरको फर्स्ट सर्ट हो?
होइन, क्विकर हो।
ए क्विक हो, आ ल क्विक है, त्यही भएर क्विक छ नि पनि।
ल मेरो सर्ट पनि हेरौँ है त।
प्यात्त हो क्या?
देखिसक्नु भयो होला है, कस्तो दामी छ सर्ट।
कुन सर्ट हेर्ने हामीले?
म हाल्छु नि हजुरलाई भिडियो दिन्छु।
ल ल ल, यिनले पठाउँछु भनेछन् है त, मलाई पनि थाहा छैन है कुन चाहिँ सर्ट हो भनेर। अनि उता चाहिँ पानीहरू अझै हाल्दै हुनुहुन्छ, पानीहरू हाल्दै हुनुहुन्छ, यहाँ बुवाले हेर्दै हुनुहुन्छ। ल खै यो यसो समात
तिम्रो नाम के रे?
सिजन थापा नभन्दै एक पर्यो 19।
19।
ल 19 है, 19 19। यो चाहिँ मेरो सेकेन्ड टाइम इन्ड्युरोमा हुँदाखेरि पनि यही चिप थियो। अनि यसले चाहिँ जस राम्रो उयो हो ठ्याक्क, यसको सेन्सर यो है दाइ,
हो त्यो माथि बेल्ट।
यो माथिको बेल्ट चाहिँ यो सेन्सर हो। यसले ठ्याक्क हामी यो क्रस भएपछि यसले ट्याक्क गरेर यसले टाइम हाम्रो उ गर्छ। अनि अपिल भाइ एकमा परेछ, वानमा अपिल हो। त्यो लास्टै टेन्सनमा छ, कहाँ गयो त्यो, ढल्न त ढल्दैन भन्न पर्ने फर्स्टमै। अनि कस्तो भयो भन्दा मेरो म एकैछिन है, म एकैछिनमा आउँछु। मेरो सिजन थापा। खास हामीलाई चाहिँ सुरुमा के भन्नुभएको थियो भन्दा 5 ल्याप क्वालिफाई राउन्ड हुन्छ अनि 8 ल्याप हान्ने भन्नुभएको थियो, तर त्यस्तो भएन। यहाँ एक्कासी यहाँ 12 ल्याप छ, फाइनल पनि यही, सुरु पनि यही हो। अब के कस्तो हुन्छ, मेरो अब 19 हो, को को पर्नु भएको छ मैले धेरैलाई सोधेँ, मसँग परेको त मैले कोही पनि थाहा पाएन। यार हान्छ केटाले, हान्न पऱ्यो नि, बुझ्यौ नि। मैले ब्रिफिङ गराएको, मैले सक्दो मसँग नलेज भएको चाहिँ भाइलाई दिएछु। नाच्यौ, अल the best बाबु भाइ मेरो, बिस्तारै आनन्द नआत्तिकन है, ख्याल गर। अल the best दादा, ल राम्रो आगो हान्नुपर्छ दादाले। ल भाइ अल the best है, राम्रो हान ल है दोस्त, अल the best. ल राम्रो हान्नुपर्छ है, 180 चाहिँ सेकेन्डमा है गाइस। ल हेरौँ के के हुन्छ भनेर। अनि यहाँ ठ्याक्क अब सुरु हुन लागेको छ। ढुक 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 दोस्त, ढुक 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 भयो। बिचरा फर्स्ट टाइम खेलेको, त्यसै माथि फर्स्टमा परेर।
हामी तिनजना सबै स्याङ्जा स्याङ्जाकै परेछ।
हामी चाहिँ स्याङ्जाको है गाइस पनि। ए हो, कुन ठाउँ? त्यति होला, यता मट्टी खान, उता बाटरी, यता वालिङ। ल वालिङ अमले डौवा है, मेरो त तिनटै पर्छ है, फेरि सबै ठाउँलाई समेट्न पऱ्यो। ल बाबु बेस्ट अफ लक। ल आफ्नो ठाउँ रिप्रेजेन्ट गर, भन तिम्रो ठाउँ पनि तिमी।
मेरो चाहिँ लमजुङ।
ल लमजुङबाटै, लमजुङ एक्लै होइन, लमजुङबाट।
Single one.
ल सिङ्गो है, सिङ्गो लमजुङ। ढुक्क हान्यो, ठोक अपिल सयो। हान्छ हान्छ भाइले हान्छ, भाइले हान्छ, गयो। ओहो गयो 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 अपिल कडा है, यसो दर्शक कडा कडा हान्यो, लभली अपिल, खायो खायो, हान्यो है, हान्यो भाइले, भाइले हान्यो। अनि स्याङ्जाली पावर देखियो है गाइस। देऊ देऊ देऊ, मिठो भाइ मेरो मिठो हान्यो है अपिलले, राम्रो हान्यो। प्रत्यक्ष देख्न सक्नुहुन्छ यहाँ माहौल चाहिँ। दिदीले उहाँ दिदीहरू हुनुहुन्छ कि बहिनी हुनुहुन्छ, बाबु लिएर उहाँ बाबु कि नानीहरू लिएर हिँडिराख्नु भएको छ। यहाँ सबै आमाहरूले आमा दिदी बहिनी डेन्जर भिड छ गाइस, डेन्जर धेरै आउनु भएको छ मान्छेहरू। हेर्नु त। सकियो फुच्चे, सकियो सकियो। आऊ आऊ।
लभली लभली लभली, छोडिदेऊ धर।
चिल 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 बाबु चिल।
अन्त त्यो देऊ, त्यो हातको चिप देऊ न।
खै छोड, म पन्जा हालिदिन्छु। ढुक्क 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 ढुक्क। हात दियो कि के हो? पानी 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 पानी। आङ्ग्री ल बेस्ट अफ लक दोस्त, आगो हान्नुपर्छ। शीतल दाई ल सबैजना हाम्रो दाईहरू सबै आङ्ग्रीलाई सपोर्ट गर्न भनेर आउनुभएको छ। ल सबैलाई ल बेस्ट अफ लक, आगो हान्नुपर्छ दोस्त। हल्का नर्भस भइहाल्छ त्यो त है। अब मेरो पाला आउनु बाँकी छ, त्यही भएर अनि कति कुराहरू छुटिरहेको छ। म आफै नै पार्टिसिपेट छु नि त, त्यही भएर कति कुराहरू मिस भइरहेको छ खिच्नको लागि। तपाईँहरू अरू दाईहरूको भ्लगमा पनि हेर्न सक्नुहुन्छ। मेरोमा धेरै कुरा तपाईँहरूले अब म आफै नै उसमा छु कि, त्यही भएर अलि ढुकढुक पनि छु, त्यही भएर त्यो कुरा बुझिदिनु होला है। रेसको धेरै निकाल्न कि कसो हो दाइ?
हो नि, भइन्छ नि।
नर्भस त भइन्छ नि है। दाइ पनि फर्स्ट इन्ड्युरो त खेल्नु भएको हो नि त होइन? शीतल ए दाइ होइन र? ए दाइ त फेरि यो कुरा नगरौँ फेरि होइन दाइ, प्याट्ट मारेर कुरा गर्नुपर्छ यो बारेमा। हिट हान्नुपर्छ, आगो हान्नुपर्छ स्याङजालीले। यस ल अल the best दोस्त, आगो हो सही हो, त्यही हो दोस्त। ल पालो चाहिँ हल्का ढिलो नै होला जस्तो छ, त्यही भएर हामी चाहिँ सबैजना यहाँ आइसक्यौँ। अनि गोले हो कि गोले हो?
गोले हो, गोले।
ल गोले पनि आइसकेछ नि हाम्रो गोले। कलुवा कस्तो भइरहेछ हेर्दाखेरि?
सिकारिरहेछ भन्ने।
हो यो राइडरहरूलाई दाइ काँच दाइ कस्तो भयो भाइ त भन्ने त छ नि दाइ है। त्यो एभ्री बाइकर्सहरूलाई त्यो भइ नै हाल्छ, त्यो नर्मल कुरा हो। अनि धमाधम चलिरहेको छ। आङ्क्री प्रदीप कडा जमिरहेछ है गाइस, कडा। अँ एकै एकमा पालो आयो, अब चाहिँ मेरो पालो आयो। र अब let's see guys के हुन्छ भनेर। अनि सबैजनालाई म यहाँ म एक्लै मैले मात्रै गर्दाखेरि म यहाँ छैन, मलाई सपोर्ट गर्ने सबैजनालाई एकपालि हेर्नु है त मलाई को कोले सपोर्ट गर्नुभएको छ भनेर। सबैजनालाई एकदम thank you so much, specially Pujan दाईलाई, दाईको बाइकले गर्दा खेल्दैछु। हेरौँ जे पनि हुनसक्छ, हल्का फुल्का स्ट्रेसमा पनि छु, तर म आफ्नो बेस्ट दिन्छु। कसो हो गान्स दाई?
ढुक्क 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 मेरो भाइ। ल बेस्ट अफ लक।
जक्खड अलवेज अ जक्खड गाइज।
वालिङमा नाम राख्नुपर्छ है। वालिङको नाम एक्चुअली देखाउनु पर्यो है।
बवाल बवाल। चिप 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 जाउँ न, आऊ। चिप जाउँ। रेस चाहिँ सकिसकेको छ। आफ्नो बेस्ट दिएको हो, बिचमा चाहिँ हल्का इस्यु भयो। अब हेरौँ गाइस के हुन्छ भनेर। अनि सबैजनालाई एकदम thank you so much. Danger hooting आयो, त्यो हुटिङले गर्दा नै मैले पुस गर्न पाएँ। जसले मेरो लागि सपोर्टमा बोल्नु भएको थियो, कसम गुजबम्स आयो कि। Thank you so much. मलाई दाईहरूले पनि डेन्जर सपोर्ट गर्नुभयो सबैजनाले। रिजल्टको वेटिङमा हो, आफ्नो बेस्ट दिएको छु के अरे, हेरौँ के हुन्छ गाइस। बिचमा कस्तो उ भइदियो कि एकपालि त्यहाँ दाईहरू अड्किनु भयो, को को मैले छोडिदिनु छोडिदिनु भनेको त्यस्तै भयो। अब ट्र्याक नै हल्का सानो छ, हेरौँ के हुन्छ अहिले एकछिनमा। ल मलाई ल thank you. ल हजुरलाई पनि बेस्ट अफ लक। अब रिजल्टको वेटिङमा राम्रो भयो।
सिजनले नि राम्रै गरिराख।
Thank you, thank you. ल अब रिजल्टको वेटिङमा, ल ख्याल गर्नु है त। ल धन्यवाद, हजुरले नि मलाई हुटिङ गर्नु।
मिसप्लेस हुन्छ क्या।
हुन्छ हुन्छ।
ठ्याक्कै एउटा झोलामा हालेर राख न।
ल हुन्छ हस्। ल एकदम है कडा भयो। म राजकुमार थापा म पढेको थिएँ, राम्रो भयो। Let's see, अब त्यही भन्नु पर्यो। कस्तो इजी खेलाइदिएको के दाइले। दाइ एज भनिदिनु न हजुरको, भन्न मिल्छ होला नि दाइ है?
No problem. So currently I'm 40 years old.
हामीलाई यति शब्दले नै पुग्छ कि हुन्छ नि त। एउटा डर्ट बाइकर्स 40 वर्ष हुँदाखेरि पनि दाइले बाइक कुदाएर हामीसँग रेस खेलिराख्नु भएको छ, त्योभन्दा ठुलो कसम दाइ।
It's an honor.
Thank you भाइ।
It's an honor, bhai.
you. Sticker त छैन नि अहिले है, पछि है, गाह्रो नमान है, अहिले ल्याएन कि हेर न हतार हतारमा दाइले हामीलाई। अनि अपकमिङ राइडर्सहरूलाई अब जस्तो अब अहिले त अब 10 क्लास पास गरेपछि अब बाइकहरू अब सबैले अब नर्मली ड्रिम नै हुन्छ सबैजनाको। अपकमिङ राइडर्सहरूलाई के भन्न चाहनुहुन्छ दाइ?
Don't do drugs.
हजुर।
Stay away from drugs.
हजुर दाइ।
Keep riding.
हजुर।
Don't do wheelie on the street. And if you want to do wheelie, go somewhere far away from the city. होइन?
हजुर।
Not next to the city. के? अनि don't show off. Don't be a show off guy. होइन? जतिसुकै सो अफ गरे पनि काम छैन क्या लाइफमा।
हो नि दाइ, हो।
To have एउटा गुड स्पिरिट, होइन?
Yes. हजुर दाइ।
Keep up that momentum on के life.
Yes, दाइ।
Always, always, always stay positive.
हजुर दाइ।
एउटा राम्रो मेसेज छुटाउँ। अब बच्चाहरूले अहिले आएर बाटोमा डर्ट बाइक देख्यो कि विली भन्ने बित्तिकै don't do it के।
हजुर। हजुर दाइ।
If you want to do it, go in the trails and show your wheelie to somebody who is not interested.
Yes दाइ।
Make yourself happy के।
यस दाइ। दाइ बालेन दाइले नि हेर्दै हुनुहुन्छ भने हामीलाई ट्र्याक बनाइदिनु पऱ्यो है, होइन दाइ? छिटोभन्दा छिटो एउटा
स्पोर्टलाई चाहिँ अलिकति अझै डेभलप गर्नु पर्यो।
हो नि दाइ। जस्तो अब Costly पनि त अब महँगो छ नि त दाइ।
Proper track.
यहाँ त सबै अब प्राइजको लागि भन्दा पनि आफ्नो प्यासनको लागि भनेर आउनुभएको नि त। यहाँ टोटल्ली तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ भएको सबैजना हुन्छ नि त, प्राइज फर्स्ट प्राइजभन्दा बढी त हाम्रो नर्मली सबैको खर्च त छैन त दाइ, ल भन्नु। तर प्यासनेट, यति प्यासनेट हुनुहुन्छ हाम्रो बालेन दाइले चाहिँ यो मिलाइदिन पऱ्यो है। यो चाहिँ यसो काटकुट गरेर कतैबाट तपाईँहरूले हाल्न मिल्छ भने पनि हालिदिनु होला होइन दाइ?
ए सरकार सपोर्ट गर्नु पर्यो।
यस, धन्यवाद, बाई बाई दाइ। दादाहरूसँग है, दादाहरूसँग गाह्रो नमान्नु है, भ्लगमै भनेको कता गाली गर्नु। दाइले गर्दाखेरि मैले पुरा भिडियो खिच्न पाएँ, तपाईँहरूले देख्नुभएको, न त पावर ब्याङ्क नै थिएन, तर मैले जिरो बनाइदिएँ। सरी दादा, thank you दाइ, नरिसाउनु है दाइ। के छ त्यो कस्तो भयो दाइ हजुरको रेस भोलि?
राम्रै भयो।
ल बेस्ट अफ लक दाइ। ल हस् दाइ, गाह्रो नमान्नु है दाइ।
मभन्दा तिमी अगाडि छौ क्या?
खै दाइ, छैन होला दाइ, हेरौँ दाइ, अहिले रिजल्टले बताउँछ, रिजल्टले। के छ गाइजहरू? ल है ल, मेरो भ्लगमा नि चिन्दैन होला मलाई त है।
कालो झोलामा राख्छु।
रिजल्ट पनि आइसक्यो अनि त्यस्तै भयो त नि गाइज, अब केही पनि भएन। म खै अब कुरा गऱ्यो भने अब धेरै कुराहरू हुन्छ, भन्नु खोजेको त्यो खोटहरूको कुरा होइन, हुन्छ नि त। एउटा धेरैजनामा मलाई म माथि ट्रस्ट थियो, तर अब त्यो ट्रस्ट मैले ब्रेक गरेर आएको छु। त्यो मलाई नै थाहा छ कि हुन्छ नि त, मेरो फ्यामिलीकोदेखि लिएर मेरो साथीभाइ दाजुभाइ हुन्छ नि त, एउटा गर्छु गर्छु भन्दा भन्दै पनि न कति कुराहरू भइरहेको छैन। होप चाहिँ हारेको छैन म, तर त्यो ट्रस्ट चाहिँ मैले तोडिरहेको छु कि मेरो फ्यामिलीहरूको हुन्छ नि त, त्यो धेरै कुराहरू छ, भित्री कुराहरूमा पनि नरमाइलो लाग्छ अलि। अब यस्तै भयो त नि गाइस, केही पनि भइएन, ठिक छ। अब नेक्स्ट टाइम अब के कस्तो हुन्छ के अरे, अब खेल्न त खेल्ने हो, तर धेरै कुराहरू छ लाइफमा, त्यो कुरालाई पनि अगाडि बढाउन पर्यो। अब कस्तो यो लास्टै त्यो तराजुको त्यो बिचमा हुँदाखेरि यता र उति हुन्छ नि, त्यस्तो टाइमिङमा छु कि म चाहिँ कता जाने के गर्ने त्यस्तो टाइपमा छु। अनि सरी पूजन दाई है, पूजन दाईले गर्दा नै म मिठो जे यत्तिको दिन पाएँ, म एकदम ह्याप्पी छु, खुसी छु म एकदम। सरी पूजन दाई। अनि सँगसँगै डट हब हाम्रो स्पेसल्ली हाम्रो नितिन दोस्त, एकदम thank you so much. दोस्तले धेरै अलवेज है, हामी छोटो समयमा भेटे पनि दोस्तले चाहिँ एकदम राम्रो सपोर्ट गरिरहेको छन्। म आउँदाखेरि मेरो बाइकदेखि लिएर सबै कुराहरू हेरिदिरहेको हुन्छन्। एकदम thank you so much, specially thank you the Dirt Hub, हाम्रो पूजन दाई, सँगसँगै मलाई सपोर्ट गर्नुहुने सबैजनालाई एकदम thank you so much. अब यस्तै छ बाइकको अवस्थाहरू, नेक्स्ट टाइम राम्रो होला भन्न पर्यो, त्यही त भन्न पर्यो नि है। अब त्यस्तै छ। ल ल ल दाजु, सरी दाई है।
के सरी, बवाल पर्फर्मेन्स ठिक छ, यो हुँदै जान्छ। अब अर्को पालि पनि योभन्दा स्ट्रङ भएर आउनेछौँ हामी। के कमजोरी छ के छ होइन, त्यसलाई निहालेर अझै तिखो भएर आउनेवाला छौँ।
परिन दोस्त है। ल यस्तै छ त नि गाइज। ल
एकदम बेस्ट गरेको भग्गुले होइन,
thank you दोस्त, त्यति भन्यो त्यति। ल साना तिमीलाई नि अल the best है। राम्रो भयो। के भयो? अचार दिने हो। हुन्छ, लोटे थियो भाइ, त्यही भएर। ल ठिकै छ त नि, यस्तै छ। अनि को को विनर भयो भनेर एकपालि हेर्नु होला।
विश्वकर्मा अटो मोटर्स र नासा गण्डकीतर्फ हेलमेट पनि रहेको छ हाम्रो विनरको लागि मिस्टर अजय रिपा। सबै विनर्सहरूको लागि जोरदार ताली बजाइदिनु होला।
सँगसँगै मलाई सबैजनाले साथ सपोर्ट गर्नुहुने सबैजनालाई एकदम thank you so much. तपाईँहरूले गर्दा नै म यो रेस खेल्न पाएको हो। म कोही पनि होइन, त्यही 180बाट आएको मान्छे हो, केही कोही केही होइन।
यत्तिकै साथ सपोर्ट गर्नुभयो भने अझै योभन्दा माथि होइन, अझै कुनै दिन आउँदैछ नि त, अझै हुन्छ नि त, यो त मुभमेन्ट आउनेवाला छ नि त।
हजुर।
यो त मनसुन म्याडनेस हो।
हजुर।
अझै आउनेवाला छ अरू पनि, अझै स्ट्रङ भएर आउनेवाला छौँ। हजुरको साथ सपोर्टले नै यहाँसम्म आइपुगेको छौँ। आफूले आफूलाई प्रुफ गर्ने एउटा होइन, एउटा फिल्ड पाइएछ, त्यसमा अनि तपाईँहरूको साथ धन्यवाद भन्न चाहन्छु।
एकदम thank you दाइ। ल मिठो, ल छुट्टीमा सबैजना छुट्टीमा अहिलेलाई है। अब यहाँ ओ मनिष के भयो? ओहो नबोली गइदिएछ दाइ, के भयो? ल कालु है, ल ल यसै के फेरि नाटक त फेरि कालुलाई कसले जाने यार। ल बाइकको अवस्था यस्तो छ के अरे। ल अब यस्तै छ, तपाईँहरूले देखि नै सक्नुभयो होला विनरहरूलाई। अनि एकदम उहाँहरूले एकदम राम्रो प्र्याक्टिस गरेर नै उहाँहरू विनर हुनुभएको हो। त्यसरी लिनपर्छ हामीले, खोट यो भयो त्यो भयो भनेर अब त्यस्तै हो त नि। अब जे भयो भयो। हस्, आफ्नो ख्याल राख्नुहोस्। कि कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। हस्, बाई बाई।